एक वर्षमा वाणिज्य बैंकहरूले 37 अर्ब रुपियाँ सेयर धितो कर्जा बढाएका छन्। चालु आर्थिक वर्षको असोजसम्म 20वटा वाणिज्य बैंकले 1 खर्ब 21 अर्ब 58 करोड रुपियाँ सेयर धितो कर्जा दिएका छन्, जसमा सबैभन्दा बढी नबिल बैंकले 16 अर्ब 26 करोड रुपियाँ कर्जा दिएको छ भने सबैभन्दा कम स्ट्यान्डर्ड चार्टर्ड बैंकले शून्य कर्जा प्रवाह गरेको छ। नबिल बैंकले एक वर्षमा 6 अर्बले सेयर धितो कर्जा बढाएको छ। गत वर्ष असोजसम्म नबिल बैंकले सेयर धितो कर्जा 10 अर्ब 96 करोड रुपियाँ थियो। त्यस्तै सेयर धितो कर्जा बढी लगानी गर्नेमा दोस्रो ग्लोबल आइएमई बैंक रहेको छ। ग्लोबलले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 12 अर्ब 56 करोड रुपियाँ सेयर धितो कर्जा दिएको छ, जुन गत वर्ष असोजसम्म 10 अर्ब 73 करोड रुपियाँ थियो। तेस्रोमा कुमारी बैंकले अहिलेसम्म 10 अर्ब 54 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेको छ, जुन गत वर्ष असोजसम्म 7 अर्ब 73 करोड रुपियाँ थियो। यो अवधिसम्म नेपाल बैंक लिमिटेडले 7 अर्ब 26 करोड रुपियाँ सेयर धितो कर्जा दिएको छ भने राष्ट्रिय वाणिज्य बैंकले 6 अर्ब 92 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेको छ। बाँकी बैंकहरूको सेयर धितो कर्जा तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ।